हेलो हाई सेवा सिमुना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज पनि तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण विषय लिएर आएको छु। त्यो के हो त भन्दाखेरि न्यू रुल्स, पासपोर्ट सम्बन्धी नयाँ चेन्जेसहरू आउँदैछ र सेकेन्डमा फ्यामिली रियुनिफिकेसनको विषयमा के हुँदैछ त, टाइट हुँदैछ कि खोक्लो हुँदैछ कि फ्यामिलीहरूको लागि के हुँदैछ र पासपोर्टको कति वर्ष बनायो। पहिला तपाईँको टिआर कम्प्लिट 5 वर्षपछि हामीले एप्लाई गरिन्थ्यो भने र बच्चाको थ्रुबाट बच्चा जन्मेपछि हामी पोर्चुगलमा 2 वर्ष बसिसकेका छौँ भने बच्चाको थ्रुबाट पासपोर्ट एप्लाई गर्नु मिल्थ्यो भने अब के भएको छ, कति वर्ष बनाइदियो र सिपिएलपी कन्ट्री र अन्य कन्ट्रीको लागि के फरक छ, त्यो म तपाईँलाई सरसर्ती दिनेछु। मैले बुँदागत 5-6वटा पोइन्ट लिएर आएको छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर बेल आइकन टुङ्गो दबाइदिनु होला ताकि ताजा ताजा ओरिजिनल इन्फर्मेसन तपाईँ कहाँ पुगोस्। अब म भिडियोतिर लाग्छु, बुँदागत जानु, ध्यान दिएर सुन्नुहोला। 5 देखि 8 मिनटको भिडियो हुनेछ है त। फ्यामिली रियुनिफिकेसनको विषयमा पछि बोल्छु, पहिला पासपोर्टको न्यू रुल्स सम्बन्धी हामी जाउँ। नम्बर 1 मा छ, पोर्चुगलमा कम्प्लिट 2 वर्ष भएपछि बच्चाको थ्रुबाट हामीले पासपोर्ट एप्लाई गरिन्थ्यो, आमा या बाबाले 2 वर्ष कम्प्लिट चाहिँ हुनुपर्थ्यो, त्यो अहिले हटाएको छ। नम्बर 2 मा सिपिएलपी कन्ट्री या पोर्चुगिज भाषी बोल्ने देशबाट आउनेको लागि 6 वर्ष पुरा हुनुपर्ने भनेर भनेको छ। र नम्बर 3 मा छ, सिपिएलपी बाहेक अरू कन्ट्री या पोर्चुगिज भाषी नबोल्ने कन्ट्रीको लागि अफ्रिकन, एसिया मुलुकको र अन्य कन्ट्रीहरूको लागि चाहिँ बढाएर तपाईँको अहिले 6 वर्ष होइन एकैचोटि 10 वर्ष बनाइदियो। हेर्नुहोस् त अब कति समस्या बनाएन। पहिला बच्चा जन्मेको 2 वर्ष तपाईँ कम्प्लिट बस्नु भएको छ भने तपाईँले एप्लाई गर्नु पाउनुहुन्थ्यो भने अहिले हाम्रो लागि 10 वर्ष र सिपिएलपी कन्ट्रीको लागि 6 वर्ष। गाह्रो छ हजुर, गाह्रो। हामीले टिआरसी पाए बापत कम्प्लिट 5 वर्ष बसेपछि या हामीले कुनै वर्किङ भिजामा आछ भने भिजा लागेको डेटदेखि 5 वर्ष कम्प्लिट हुनुपर्थ्यो भने त्यो अहिले बढेर सिपिएलपी कन्ट्रीको लागि 6 वर्ष भयो, अरू कन्ट्रीको लागि 10 वर्ष। यो नीति नियमहरू आउँदैछ। अर्को बुँदामा छ, अब पोर्चुगिज ल्याङ्ग्वेज अनिवार्य, सिप जानेको हुनुपर्ने र भाषाको परीक्षा अनिवार्य उत्तीर्ण गर्नुपर्ने भनेर चाहिँ यहाँको सरकारले भनेर चाहिँ यस्तो बुँदा आएको छ। अर्को बुँदा छ, यो चाहिँ त्यो बेला संसदमा चर्चा चलिरहेको विषय एउटा बुँदा रहेको छ। यदि यो कुरा पारित भएमा वर्तमान या भविष्यका लागि आवेदकहरूले लामो समय कुर्नुपर्ने भनेर भनेको छ है। वर्तमान अहिलेको अनि भविष्यको लागि चाहिँ धेरै समय कुर्नुपर्ने भनेर भनिएको छ। तर योभन्दा अगाडि पासपोर्ट एप्लाई गर्ने के हुन्छ भन्ने सवालमा चाहिँ यो केही पनि खुलाएको छैन। जहाँसम्म योभन्दा अगाडि जो जसले पासपोर्ट एप्लाई गर्नुभयो, यो कानुन पारित नभई जो जसले एप्लाई गर्नुभएको छ उहाँहरूको लागि लागू भएको देखिन्न, ठ्याक्कै भनेको छैन है। वर्तमान र भविष्यको लागि गाह्रो हुनसक्छ भनेर चाहिँ खुल्लाइएको छ। अनि अर्को बुँदा इम्पोर्टेन्ट छ, बच्चा जन्मिसकेपछि हामीले यहाँ बच्चाको लागि पासपोर्ट तुरुन्तै एप्लाई गर्नु मिल्थ्यो भने अब त्यो पनि तुरुन्तै एप्लाई गर्नु नमिल्ने कन्डिसन बनाएको छ। यो पनि चर्चाकै विषयमा चलिरहेको छ। यो पारित भयो भने हामी इमिग्रान्ट या सिपिएलपी कन्ट्रीको लागि पनि गाह्रो भयो, हामी इमिग्रान्टलाई पनि 10 वर्ष होइन टिआर पाउने 2 वर्ष लाग्छ, 12 वर्ष, 13 वर्ष, 14 वर्ष पनि लाग्न सक्छ। पासपोर्ट एप्लाई गर्नु बित्तिकै तुरुन्तै तपाईँलाई पासपोर्ट दिँदैन। पासपोर्ट अहिले एप्लाई गरेको मान्छेले 2 वर्ष 3 वर्ष भइसक्यो, कसैको भन्दा पनि एकदमै कम मात्रामा 90% पासपोर्ट आएको छैन, कडाइमाथि कडाइ भइरहेको कन्डिसन छ। अब जाउँ फ्यामिली रियुनिफिकेसनको विषयमा। सरकारले फ्यामिली रियुनिफिकेसनलाई कडाइमाथि कडाइ गरिरहेको चाहिँ छ है, तर बन्दै हुने भनेर चाहिँ भनेको छैन, बन्द हुँदैन, तर एकदमै कमी मात्रामा चाहिँ फ्यामिलीहरूलाई ल्याउनुको लागि खुल्ला गरेको छ। जस्तै अब के नियमहरू छ भन्दाखेरि उनीहरूको भनाइअनुसार अवैध आप्रवासीलाई चाहिँ थप कडाइ गर्ने है। अर्को छ शिक्षित विद्यार्थी या योग्य व्यक्तिलाई भित्राउने। अर्को बुँदा छ पारिवारिक पुनर्मिलन बन्द हुने छैन है, एकदमै इम्पोर्टेन्ट पोइन्ट। पारिवारिक पुनर्मिलन बन्द हुने छैन तर सुस्त तरिकाले चाहिँ जानेछ भनेर भनेको छ है। पहिला जस्तो आफैले डेट लिएर ओपन गरेर यो तरिकाले डेट लिन सकिन्छ जस्तो छैन, तर लोयरको थ्रुबाट कोर्टको थ्रुबाट हामीले डेटहरू लिन सकिन्छ। ठ्याप्पै बन्द चाहिँ भएको छैन। यहाँ मानव अधिकार देश भएको ठाउँ हो र फ्यामिलीलाई टाढो राख्न चाहन्न, ढिलै भए पनि बिस्तारै भए पनि तपाईँको फ्यामिली चाहिँ आउनेछ। धेरै मान्छेलाई त्रास फैलिएको थियो फ्यामिली पनि बन्द हुने हो कि भनेर, तर पासपोर्टको विषयमा चाहिँ 6 वर्ष र 10 वर्ष बनाइदियो, कडामाथि कडाइ हुँदैछ। अब यो संसदमा चलिआएको विषय हो, यो पारित भएको खण्डमा चाहिँ गाह्रो नै हुनेछ है साथी हो। त्यही माथि अब के गर्यो भने इलिगलीहरू ठप्पै रोक्ने र लिगली मान्छेहरूलाई यहाँकैलाई चाहिँ कसरी खेलाउने। यो स्पेनको विषय हेर्नुहोस्, स्पेनमा पनि धेरै समय लाग्छ पासपोर्ट आउनु। फ्रान्समा पहिले त्यस्तै थियो, तपाईँको इटलीमा त्यस्तै थियो र तपाईँको बेल्जियममा त्यस्तै थियो। सबै बेल्जियमबाट कार्ड नहुनेहरू, पासपोर्ट नपाउनेहरू भागेर पोर्चुगल आउनुभएको थियो, यहाँ काटेर बसिरहनु भएको छ। यस्तै कडाइ चाहिँ अब गर्दै जान्छ। यिनीहरूलाई मान्छे पुग्दै गयो, ट्याक्सहरू यहाँकैलाई बसेकोलाई खेलाउने भन्ने यिनीहरूको चाहिँ नीति नियम अहिलेको इलेक्सन पछिको कडामाथि कडा चाहिँ आउँदैछ। यो चाहिँ विशेष सेगाले उठाएको मुद्दाहरू थियो र अहिलेको गभर्मेन्टले पनि यो मुद्दाहरूलाई चाहिँ केही मात्रामा हेरफेर गर्दैछ, केही मात्रामा चाहिँ इन्क्वायर गरिँदैछ है। र यही नै हो, भिडियो म नयाँ नयाँ लिएर आउँछु। मलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला भन्दै अहिले छुट्छु। हस्त, शुभ दिन, बाई बाई।